Hello everyone, welcome to WB Nepali Guide. र आज हामी वेस्ट बेङ्गल कन्स्टेबलको लेक्चर नम्बर 3 मा छ। र यदि कसैले लेक्चर 1 र 2 हेर्नु भएको छैन भने लेक्चर 1 र 2 हेरेर नै यो लेक्चर हेर्नुहोस् होला, यो त्यसैको कन्टिन्युएसन हो। र आजको लेक्चर सुरु गरौँ।
र क्वेसन नम्बर 41 हेरौँ, यहाँ के दिएको छ, दुई सङ्ख्याको योगफल सम 27 हो भने गुणनफल 182 हुनेछ, सानो सङ्ख्या कति हो भनेर दिएको छ। र यहाँ हेरौँ, यहाँ के दिएको छ भन्दा ए प्लस बी को हामीलाई दिएको छ यहाँ सम 27 हो भने ए इन्टु बी यदि 182 हो भने हामीलाई स्मलर नम्बर फाइन्ड आउट गर्नु भनेर भनेको छ। र यहाँ हामीले यहाँ a equals to 182 by b लगाएर त्यसको भ्यालु यो यहाँ लगाएर नै हामीले गर्नु सक्छ, तर मैले अलिकति डिफ्रेन्ट एप्रोच यहाँ दिएको छु। यहाँ मैले 182लाई यदि एलसिएम गरेर हेऱ्यो भने 2ले जान्छ यो 2 9 18 2 1 जा, र यो 91 13को टेबलमा आउँछ, 13 इन्टु 7 जा 91 हुन्छ। र यहाँ गर्दाखेरि हाम्रो 13 इन्टु 14 हुन्छ र यो 13 इन्टु 14 जा 182 हुन्छ। र हाम्रो 13 प्लस 14 फेरि गऱ्यो भने 27 पनि मिल्दैछ र हाम्रो सानो नम्बर हुन्छ हाम्रो यसको 13 हुन्छ। त्यसै गरी क्वेसन नम्बर 42 हेरौँ, पश्चिम बङ्गालमा कन्याश्री प्रकल्प कहिलेदेखि सुरु भएको थियो भनेर भन्दैछ। र यसको सही एन्सर मैले यहाँ मार्क गरिसकेको छु, 2013 हुन्छ। यो कहिलेदेखि सुरु भएको थियो भन्दाखेरि 8 मार्च 2013 देखि यो सुरु भएको थियो कन्याश्री प्रकल्प। यी स्किम्सहरू हाम्रो वेस्ट बेङ्गलको धेरै इम्पोर्टेन्ट हुन्छ र स्किम्सहरू हामी कुन चाहिँ इयरमा इस्टाब्लिस मतलब सुरु भएको थियो त्यो हामीले याद गर्नुपर्छ। कन्याश्री, रूपश्री, सबुज साथी एक्सेट्रा स्किमहरू हामीले याद गर्नुपर्छ कुन चाहिँ कुन चाहिँ इयरमा सुरु भएको थियो। र क्वेसन नम्बर 43 हेरौँ, संसारको सबैभन्दा पहिलो जल निकास प्रणाली कुन सभ्यताद्वारा बनाइएको थियो भनेर भन्दैछ। मेसोपोटामिया सभ्यता, मिश्र सभ्यता, सिन्धु घाटी सभ्यता र चिनिया सभ्यता भनेर भन्दैछ। र हामीलाई सबैलाई थाहा भएको कुरो हो, सबैभन्दा पहिला ड्रेनेज सिस्टम कहाँ थियो भन्दाखेरि हाम्रो सिन्धु घाटी सभ्यता यानि IVC, Indus valley civilization or Harappan सिभिलाइजेसनमा थियो ड्रेनेज सिस्टम। जल निकास प्रणाली भन्नाले हाम्रो ड्रेनेज सिस्टम बुझिन्छ। र यो मेसोपोटामिया सभ्यता वर्ल्डमा सबसेभन्दा पहिला चारवटा सभ्यता थियो आइबिसीको कन्टेम्पोरेरीमा, अरू अरू त्यो थियो, एउटा थियो मेसोपोटामिया, एउटा थियो मिश्र सभ्यता यानि इजिप्सियन सभ्यता हो यो मिश्र भनेको आइबिसी, र चिनिया सभ्यता यानि चाइनिज सिभिलाइजेसनहरू थियो। र यो सबै अरू सबै चाहिँ रुरल थियो र हाम्रो आइबिसी मात्रै हाम्रो अर्बन सिभिलाइजेसन थियो। अरू सबै हाम्रो यो मेसोपोटामिया, मिश्र, इजिप्सियन सिभिलाइजेसन र चाइनिज सिभिलाइजेसन हाम्रो रुरल सिभिलाइजेसन थियो। र यो मेसोपोटामिया भन्ने अहिले कुन देशमा पर्छ भन्दाखेरि अहिलेको प्रेजेन्ट डे इराकमा पर्छ, इराक देशमा पर्छ अहिलेको। र यो मिश्र भन्ने हाम्रो इजिप्सियन सिभिलाइजेसन बुझिन्छ। र नेक्स्ट क्वेसनहरू, क्वेसन नम्बर 44, यो कोइन र कोइनको रेसियो र त्यसको समको रेसियोको यो दिएको छ। एउटा सम क्वेसन, एउटा झोलामा 5:8:3 को अनुपातमा 50 पैसा, 25 पैसा र 10 पैसाको सिक्का छ, जसको जम्मा मूल्य 144 रुपियाँ हो। 50 पैसा सिक्काको सङ्ख्या कति हो भनेर यहाँ दिएको छ। र यहाँ हेरौँ, हामीलाई दिएको छ 5:8:3 को हामीलाई रेसियोमा हामीलाई दिएको छ 50 पैसा, 25 पैसा र 10 पैसाको कोइन। र 50 पैसाको कोइन हामीले 5वटा दिएको छ भने हाम्रो यहाँ 250 पैसा हुन्छ। र 25 पैसाको कोइन 8वटा दिएको छ भने हाम्रो 200 पैसा हुन्छ, यानि 2 रुपियाँ 200 पैसा हुन्छ। र 10 पैसाको 3वटा दिएको छ भने यहाँ 30 पैसा हुन्छ। र यो जम्मै सम गऱ्यो भने चाहिँ हाम्रो आउँछ 200, 450, 480 आउँछ। 480 पैसा आउँदैछ। 480 पैसा यानि रेसियोमा छ यो 480x आउँदैछ। यो 480x जुन चाहिँ आउँदैछ हाम्रो 480x, यसको हामीलाई टोटल दिएको छ यहाँ 144 रुपिस। 144 रुपिसलाई हामीले पैसामा कन्भर्ट गर्नु सक्छ या 480 पैसालाई हामीले रुपिसमा पनि कन्भर्ट गरेर गर्नु सक्छ, कुनै पनि एउटा गर्नु सक्छ। यहाँ मैले रुपिसलाई पैसामा कन्भर्ट गरेको छु र 144 पैसालाई रुपिसलाई पैसामा कन्भर्ट गर्दा यहाँ इन्टु 100 गर्नुपर्छ र यहाँ कट हुन्छ, यो जिरोले यो जिरो कट हुन्छ। 12 इन्टु 4 जा 48, 12 इन्टु 12 जा 144, 4 3 जा 12 र हाम्रो एक्सको भ्यालु आउँछ 30, एक्सको भ्यालु आउँछ हाम्रो 30। र हामीलाई के सोधेको थियो, 50 पैसा कतिवटा छ भनेर भन्दा 50 पैसा हाम्रो कतिवटा थियो, हाम्रो 5वटा थियो। र त्यसो भए हाम्रो के हुन्छ, 5 इन्टु एक्स, 5 इन्टु एक्स हाम्रो हुन्छ 5 इन्टु 30 गर्दाखेरि हाम्रो हुन्छ 150, 150वटा 50 पैसाको कोइन्स थियो त्यो झोलामा। र क्वेसन नम्बर 45 हेरौँ, भारतीय योजना आयोगको स्थापना कहिले भएको थियो, हाम्रो प्लानिङ कमिसन कहिले इस्टाब्लिस भएको थियो भनेर सोधेको छ यहाँ। र अप्सन छ 1949, 1951, 1948 र 1950। र यसको सही एन्सर हुन्छ 1950। 1950मा हाम्रो प्लानिङ कमिसनको इस्टाब्लिसमेन्ट भएको थियो। र प्लानिङ कमिसनको चेयरम्यान चाहिँ हाम्रो प्राइम मिनिस्टर हुनुहुन्थ्यो। र अहिले 2015देखिको प्लानिङ कमिसनलाई एकदम खारिज गरेर एउटा नयाँ बडी नीति आयोग गरेको छ, नीति आयोगलाई इस्टाब्लिस गरेको छ। र क्वेसन नम्बर 46 हेरौँ, दिएको चित्रमा कतिवटा ट्रायङ्गल छ भनेर सोधेको छ। यहाँ यो ट्रायङ्गलमा कतिवटा ट्रायङ्गल छ भनेको छ, 14, 11, 13, 12। र यहाँ हेरौँ, जहिले हाम्रो ट्रायङ्गल यदि यस्तो छ भने हाम्रो तिनवटा हुन्छ, 1, 2 र यो 3 यो हुन्छ। र यहाँ हेरौँ, यहाँ हुन्छ 3, 3, 6, 7, 8, 8वटा भयो, यो एउटा ठुलो 9, यहाँ 10 र यो एउटा ठुलो 11। र यहाँ हेर्नुहोस्, यो भयो 12 र यो भयो एउटा 13। र टोटल हाम्रो कतिवटा ट्रायङ्गल हुन्छ यहाँ, हाम्रो यहाँ हुन्छ 13वटा ट्रायङ्गल। र अर्को क्वेसनहरू, क्वेसन नम्बर 47, एकजना पुरुषको परिचय दिँदै महिलाले भनिन्, उनी मेरो आमाको एक्लो छोरो हुन् भनेर भन्दैछ। आमाको आमाको एक्लो छोरो हुन्, यानि my mother's mother's one and only son भनेर भन्दैछ। र के हुन्छ, महिला पुरुषको के पर्छ भन्दैछ। यो महिला चाहिँ यो पुरुषको के पर्छ, अब यो आमाको भाइको बहिनीको यो छोरीलाई के भन्छ हामीले, निस भन्छ, भान्जी पर्छ। अप्सन नम्बर ए हुन्छ हाम्रो। र कोही क्वेसन नम्बर 48 हेरौँ, तल दिएको शब्दहरू यदि शब्दकोश डिक्सनरी वर्णमालाको नियम मानी सजायो भने कुन चाहिँ शब्द बिचमा आउँछ, यानि हाम्रो कुन चाहिँ शब्द बिचमा आउँछ भन्दैछ। 1 2 3 4 5, 5वटा दिएको छ, कुन चाहिँ हाम्रो बिचमा यानि थर्ड नम्बरमा आउँछ भनेर सोधेको छ। यहाँ हेरौँ, हाम्रो ELECT, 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 ELECT सम्म चाहिँ सबै यहाँ छ र ELECT यहाँसम्म यो लास्ट छ एउटा, र यो नम्बर 1 मा आउँछ ELECT। अब नेक्स्टमा कुन चाहिँ आउँछ भन्दाखेरि ELECTR छ यहाँ, R छ यहाँ, R PQR S T O, ओ हुँदैछ यहाँ, ABCDFGHIJKLMI, यो सेकेन्डमा आउँछ, ELECT होइन, ELNO यो सेकेन्डमा आउँछ, ओ आउँछ, ओ को बाद आई आउँछ र यो हाम्रो थर्डमा हुन्छ, ELECTRIC I हाम्रो थर्डमा आउँछ। त हाम्रो एन्सर हुन्छ अप्सन नम्बर बी, यो थर्डमा आउँछ। यसलाई डिक्सनरी अर्डरमा हामीले सजायो भने इलेक्ट्रिक चाहिँ हाम्रो थर्ड नम्बरमा आउँछ। र नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 49, हिडको को विस्तृत रूप के हो भनेर भन्दैछ र यसको सही एन्सर हुन्छ हाउसिङ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कर्पोरेसन। मैले यहाँ डाइरेक्ट एन्सर टिक गराएको छु, हाउसिङ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट कर्पोरेसन हुन्छ यसको फुल फर्म। र नेक्स्ट क्वेसनहरू, क्वेसन नम्बर 50, तल दिएको चित्र प्रश्नबोधकमा राखे मूल चित्र पूर्ण हुनेछ भनेर भन्दैछ। तल दिएको कुन चित्र चाहिँ प्रश्नबोधकमा राखे मूल चित्र पूर्ण हुनेछ भनेर भन्दैछ। यहाँ हेर्नुहोस्, यो यस्तो दिएको थियो, यहाँ मैले अलिकति यहाँ देखेको थिएँ र यो अप्सनहरू यहाँ छ। यहाँ हेर्नुहोस् अप्सनहरू, यो अप्सनहरू कुन चाहिँ यहाँ फिट हुन्छ। यहाँ अप्सन दिँदाखेरि यहाँ यो अलिक फिगर रोटेसन गरेर मात्रै हेर्नुपर्छ, किनभने यो ट्रायङ्गल यहाँ हुँदैन, ट्रायङ्गल हाम्रो माथिपट्टि हुनेछ, ट्रायङ्गल हाम्रो यहाँ हुनुपर्छ, यहाँ यस्तो फर्केको ट्रायङ्गल हुन्छ, या यहाँ माथि फर्केको छ भने ट्रायङ्गल त त्यो मुनि नै फर्केको हुनुपर्छ र यो माथि फर्केको छ, यो ट्रायङ्गल हुँदैन, यो हुँदैन, यहाँ हेर्नुहोस् यो हुँदैन। र अप्सनमा यो पनि यस्तो पनि दिएको छैन, यहाँ हेर्नुहोस् यहाँ कट हुँदैछ, यो यहाँ भित्र जाँदैछ, यो यस्तो यहाँ यस्तो भित्र छैन, यहाँनिर हेर्नुहोस् यहाँ टच मात्रै भएको छ, यो पनि हुँदैन अप्सन। र यो र यो यसमा पनि अब हेर्नुहोस् यहाँ यो यस्तो बक्स बनाएको छैन, यो बक्स बनाएको छैन, यहाँ बक्स छ र यहाँ हाम्रो बक्स पनि चाहिएको थियो यहाँ यस्तो, र हाम्रो अप्सन सी पनि क्यान्सल हुन्छ, यहाँ यस्तो बक्स पनि चाहिन्छ र हाम्रो अप्सन सी पनि क्यान्सल भएर हाम्रो सही उत्तर हुन्छ हाम्रो अप्सन नम्बर डी। नेक्स्ट क्वेसनहरू, क्वेसन नम्बर 51, क्वेसन नम्बर 51 मा दिएको छ, संयुक्त राष्ट्र अमेरिकाको वर्तमान राष्ट्रपतिको नाम के हो भनेर भनेको छ। यो 2020 को क्वेसन थियो र त्यतिखेरको वर्तमान भाइस प्रेसिडेन्टको नाम जब जो बाइडन प्रेसिडेन्ट थियो त्यतिखेरको वर्तमान को भाइस प्रेसिडेन्टको नाम कमला ह्यारिस थियो। र अहिलेको हामीलाई करेन्ट, हामीलाई थाहा छ करेन्ट प्रेसिडेन्ट हो डोनाल्ड जे ट्रम्प र करेन्ट भाइस प्रेसिडेन्ट हो युएसए को जेडी भेन्स हो। र इन्डियाको पनि रिसेन्टली भाइस प्रेसिडेन्ट चेन्ज भएको छ र इन्डियाको भाइस प्रेसिडेन्ट जगदीप धनखरले रिजाइन दिएर आफ्नो हेल्थ इस्युको कारणले रिजाइन दिएको थियो र अहिलेको इलेक्सन भएर इन्डाइरेक्ट इलेक्सन हुन्छ भाइस प्रेसिडेन्टको इलेक्सन भएर हाम्रो भाइस प्रेसिडेन्ट छ अहिलेको सीपी राधाकृष्णन धेरैवटा राज्यको गभर्नर पनि थियो पहिला सीपी राधाकृष्णन। र नेक्स्ट क्वेसनहरू, प्रश्न चिन्हमा के आउँछ भनेर भन्दैछ। यहाँ यस्तो फिगर दिएको छ र यहाँ हेर्दा अप्सन दिएको छ 17, 11, 15 र 13। र यहाँ हेर्नुपर्दा 14 र 196 डाइरेक्टली रिलेटेड छ। कसरी भन्दा 14 को स्क्वायर हुन्छ 196 र त्यसै गरी यहाँबाट अब हामीले यहाँ के हुन्छ 11 अगर यदि हामीले राख्यो भने 11 को स्क्वायर हाम्रो यहाँ ठिकै 11 को स्क्वायर 121 हुन्छ। र यो 154 कहाँबाट आयो भन्दाखेरि 11 इन्टु 14 र ठिकै हाम्रो 154 पनि हुन्छ। यो ठिकै मिल्यो तिनवटा र हाम्रो यहाँको एन्सर हुन्छ 11। र नेक्स्ट हेरौँ क्वेसन, पश्चिम बङ्गालमा सबैभन्दा लामो पुल कुन हो भनेर भन्दैछ। रविन्द्र ब्रिज, हाउडा ब्रिज, रविन्द्र पुल, हाउडा ब्रिज, फरक्का पुल, भुतनी पुल, यो जोई पुल। र यसको सही उत्तर हुन्छ जोई पुल। यो जोई पुल हुन्छ। यो जोई र या अरू इङ्ग्लिसमा लेख्दा जोई सेतु, JOYE जोई सेतु हुन्छ सबैभन्दा लामो ब्रिज। यो कति, यसको लेन्थ कति छ भन्दाखेरि 2.7 किलोमिटर छ। यो कुन चाहिँ डिस्ट्रिक्टमा छ भन्दाखेरि कुचबिहार डिस्ट्रिक्टमा छ, कुचबिहार डिस्ट्रिक्टमा छ। यो पुलले के केलाई कनेक्ट गर्छ, कुन चाहिँ कुन चाहिँ ठाउँलाई कनेक्ट गर्छ भन्दाखेरि यो पुलले हल्दीबारी टु मेक्लीगञ्जलाई कनेक्ट गर्ने काम गर्छ यो पुलले। र यो कुन चाहिँ रिभरमा छ भन्दाखेरि यो जोई पुल चाहिँ टिस्टा रिभरमा छ, टिस्टा रिभरमा छ। र नेक्स्ट क्वेसन हेरौँ, भारतको संविधान कहिले ग्रहण एडप्टेड गरियो भनेर भन्दैछ। यहाँ अप्सनहरू दिएको छ December 31, November 26 1949, January 26 1949, January 26 1950 भनेर भन्दैछ। र हाम्रो एडप्टेड, हाम्रो संविधान कन्स्टिट्युसन एडप्ट कहिले भएको थियो भन्दाखेरि 26 नोभेम्बर 1949 मा हाम्रो एडप्ट भएको थियो। र एक दुईवटा हाम्रो त्यसको सेक्सनहरू हाम्रो त्यतिखेर नै इम्प्लिमेन्ट भएको थियो। र त्यसको मेजर पार्ट चाहिँ कहिले एनेक्ट भएको थियो भनेर भन्दाखेरि चाहिँ 26 जनवरी 1950मा एनेक्ट भएको थियो मेजर पार्ट चाहिँ। त्यसलाई हामीले एनेक्ट कहिले भएको थियो भनेर भन्दाखेरि चाहिँ लागू कहिले भएको थियो भन्दाखेरि 26 जनवरी 1950 र कहिले एडप्ट भएको थियो भन्दाखेरि 26 नोभेम्बर 1949, जुन चाहिँ हाम्रो यो प्रिएम्बलमा पनि दिएको डेट हो, 26 नोभेम्बर 1949। र नेक्स्ट क्वेसन हेरौँ हामी, क्वेसन नम्बर 55मा यहाँ दिएको छ। क्वेसन नम्बर 55मा यदि tan x tan 45 sin 30 equals to cos 30 tan 30 दिएको छ भने x को मूल कति हो भनेर भनेको छ। यहाँ x को भ्यालु फाइन्ड आउट गर्नु भनेको छ। र यहाँ हामीलाई ट्रिग्नोमेट्रीको भ्यालु, यो स्ट्यान्डर्ड भ्यालुहरू थाहा छ भने इजिली गर्न सकिन्छ यो क्वेसनहरू। र यहाँ म लेख्दैछु tan 45 को भ्यालु हुन्छ हाम्रो 1 र हाम्रो sin 30 को भ्यालु हुन्छ 1/2। मलाई यो इजिली याद थियो, त्यही लागि मैले यो सजिलोसँगले गर्दैछु। तर तपाईँहरूलाई यदि tan टेबलहरू, यो ट्रिग्नोमेट्रिक टेबलहरू याद छैन भने ट्रिग्नोमेट्रिक टेबल तपाईँहरूले याद गर्नुपर्छ। cos 30 को भ्यालु हुन्छ √3/2 र tan 30 को भ्यालु हुन्छ हाम्रो 1/√3। र यसलाई काट्दा यो √3 र √3लाई काटिन्छ, यो 2ले यो 2लाई काटिन्छ र x को भ्यालु हुन्छ हाम्रो 1। र यसको एन्सर हुन्छ अप्सन नम्बर 1। नेक्स्ट क्वेसन हेरौँ, यो एकदमै एउटा इम्पोर्टेन्ट क्वेसन भनौँ। यो क्वेसन कङ्ग्रेस सेसनको क्वेसनहरू धेरै नै आउने गर्छ। र कङ्ग्रेस सेसन इक्जामभन्दा अगाडि कङ्ग्रेसको सेसन यहाँ ठिक म तल लेखिदिन्छु। कङ्ग्रेसको सेसनहरू हामीले याद गर्नुपर्छ, कुन चाहिँ कुन चाहिँ सेसनमा के भएको थियो भनेर भन्दैछ। भारतीय राष्ट्रिय कङ्ग्रेसको कुन एक मात्र अधिवेशनमा महात्मा गान्धीले अध्यक्षता गरेको थिए भनेर भन्दैछ। यहाँ अप्सन छ कराची, अमरावती, नागपुर, बेलग्रामहरू छ। र महात्मा गान्धीले कुन अधिवेशनमा अध्यक्षता गरेको थियो, प्रेसिडेन्ट कुन चाहिँमा थियो, एउटा मात्रैमा थियो, त्यो हो हाम्रो बेलग्राम। बेलग्राममा महात्मा गान्धीले प्रेसिडेन्ट थियो बेलग्राम सेसनमा। यो कहिले भएको थियो भन्दाखेरि 1924मा भएको थियो बेलग्राम सेसनमा। त्यसै गरी हाम्रो एनी बेसेन्ट कहिले थियो, हाम्रो सरोजिनी नाइडू कहिले थियो, त्यो भन्ने हाम्रो क्वेसनहरू धेरै आउँछ, हामीले याद गर्नुपर्छ यो इम्पोर्टेन्ट सेसनहरू। र क्वेसन नम्बर 57मा हेरौँ, कङ्ग्रेस सेसन इक्जामभन्दा अगाडि हेरेर नै जानुहोस् होला, यो एकदमै इम्पोर्टेन्ट क्वेसन हुन्छ। यो क्वेसन आउने नै आउँछै आउँछ, एउटा न एउटा। प्रश्न चिन्हमा के आउँछ भनेर भन्दैछ, 48 24 96 48 192 कमा नेक्स्ट भनेर भन्दैछ। नेक्स्टमा के आउँछ, यहाँ राम्ररी हेर्दाखेरि यहाँ 48देखि 24मा डिभाइड भएको छ या इन्टु 0.5ले मल्टिप्लाई गरेको छ, 0.5ले मल्टिप्लाई गरेको छ।
यहाँ इन्टु 1/2 ले मल्टिप्लाई गरेछ र 24 देखि 96 मा इन्टु 4 टाइम्सले मल्टिप्लाई गरेछ। र त्यसै गरी फेरि 96 देखि यहाँ जाँदाखेरि 0.5 ले मल्टिप्लाई गरेछ र यहाँदेखि यहाँ जाँदाखेरि इन्टु 4 ले मल्टिप्लाई गरेछ। र नेक्स्टमा के हुन्छ भन्दाखेरि हाम्रो 0.5 ले मल्टिप्लाई गर्नुपर्छ र यसको आधा कति हुन्छ भन्दाखेरि 96 हुन्छ। र यहाँ अप्सनमा कुन चाहिँ छ भन्दाखेरि 96 अप्सन नम्बर सी हुन्छ। र नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 58, निम्नलिखित कुन शास्त्रीय नृत्य शैली डान्स फर्म नामकरण उत्पन्न भएको गाउँको नाममाथि राखिएको छ? एउटा गाउँको माथि कुन शास्त्रीय नृत्य शैलीको एउटा डान्स फर्मको नाममा एउटा गाउँको नाममा एउटा डान्स फर्म निस्केको छ भनेर भन्दैछ। यहाँ अप्सन दिएको छ मोहिनीअट्टम, कुचिपुडी, भरतनाट्यम र कथकली। र यो मध्ये हाम्रो अप्सन हुन्छ राइट एन्सर हुन्छ कुचिपुडी। कुचिपुडी एउटा गाउँको नाम हो जुन चाहिँ हाम्रो आन्ध्र प्रदेशमा छ। यो वान अफ the हाम्रो क्लासिकल ल्याङ्ग्वेज हो, सरी क्लासिकल डान्स हो। हाम्रो सङ्गीत नाटक एकाडेमीले 8वटा क्लासिकल डान्सलाई रिकग्नाइज गर्छ, 8वटा क्लासिकल डान्सलाई रिकग्नाइज गर्छ। त्यो म यहाँ लेख्दैछु। एउटा हो भरतनाट्यम। भरतनाट्यम हाम्रो कुन चाहिँ स्टेटबाट आएको हो भन्दाखेरि हामीलाई तामिलनाडुबाट आएको हो। र कथक हुन्छ एउटा, कथक हाम्रो हुन्छ युपीबाट आएको हो। हाम्रो नेक्स्ट हुन्छ कथकली। कथकली हाम्रो यो classical dance, 8 classical dance Kathakali हाम्रो केरलाबाट आएको हो। ओडिसी हाम्रो ओडिसी पनि एउटा हो, ODISSI Odissi हाम्रो ओडिसाबाट आएको हो। मणिपुरी हाम्रो छ, मणिपुरी पनि एउटा क्लासिकल डान्स हो, मणिपुरबाट आएको हो। मोहिनीअट्टम, मोहिनीअट्टम हाम्रो केरलाबाट आएको हो। केरलाबाट दुईटा भयो, मोहिनीअट्टम र हाम्रो कथकली। र एउटा हुन्छ सतरिया, सतरिया हाम्रो हुन्छ आसामबाट। र मैले कुचिपुडी आज एउटा 1 2 3 4 5 6 7 र एउटा हुन्छ हाम्रो कुचिपुडी। कुचिपुडी हाम्रो आन्ध्र प्रदेशबाट आएको। र यो त भयो सङ्गीत नाटक एकाडेमीले रिकग्नाइज गरेको 8वटा। तर हाम्रो भारत सरकारको मिनिस्ट्री अफ कल्चर भन्ने छ, मिनिस्ट्री अफ कल्चरले, इन्डियन गभर्मेन्टको मिनिस्ट्री अफ कल्चरले 9वटा रिकग्नाइज गर्छ। र त्यो 9th name चाहिँ के हो भन्दाखेरि 9th classical डान्सको नेम चाहिँ हुन्छ छाउ, CHAUU, Chhau dance, CHHAU पनि भनिन्छ या CHAUUU पनि भन्छ, CHHAU पनि भन्छ। छाउ, यो छाउ डान्स हाम्रो 3टा स्टेटमा छ। एउटा हुन्छ हाम्रो बेङ्गल, ओडिसा र झारखण्ड। र बेङ्गलको कुन चाहिँ यो डिस्ट्रिक्ट स्पेसिफिक छ। बेङ्गलको यो पाउँछ पुरुलिया डिस्ट्रिक्टमा, पुरुलिया डिस्ट्रिक्टमा पाइन्छ यो। ओडिसाको मयुरभञ्ज डिस्ट्रिक्टमा, मयुरभञ्ज डिस्ट्रिक्टमा र झारखण्डको सराइकेला डिस्ट्रिक्टमा, सराइकेला झारखण्डको छाउलाई सराइकेला छाउ भन्छ, ओडिसाको छाउलाई मयुरभञ्ज छाउ भनिन्छ र बेङ्गलको छाउलाई पुरुलिया छाउ भनिन्छ। र नेक्स्ट क्वेसनहरू, क्वेसन नम्बर 59। र क्वेसन नम्बर 59 मा दिएको छ, चलचित्र प्रोजेक्टरमा कुन प्रकारको लेन्स प्रयोग गरिन्छ भनेर भनेको छ। Meniscus lens, convex lens, zoom lens र कन्केभ लेन्स। र यो मध्ये हाम्रो सही उत्तर हुन्छ हाम्रो कन्भेक्स लेन्स। कन्भेक्स लेन्स कस्तो हुन्छ भन्दाखेरि यस्तो प्रकारको यो कन्भेक्स लेन्स हुन्छ। यो कन्केभ लेन्स भनेको भए हाम्रो यस्तो हुन्थ्यो, यो कन्भेक्स लेन्स भयो र कन्केभ लेन्स भनेको भए हाम्रो यो हुन्थ्यो हाम्रो। नेक्स्ट क्वेसन हेरौँ हामी, क्वेसन नम्बर 60। एक्सलाई एक्लै काम गर्न 20 दिन लाग्छ भने बीलाई 30 दिन लाग्छ भने एक्स र बी सँगै काम गर्यो भने कति दिन लाग्छ भनेर भन्दैछ। यो वर्क एन्ड टाइमको क्वेसन हो, वर्क एन्ड टाइमको क्वेसन हो। एक्सलाई हाम्रो 20 दिन लाग्छ भने बीलाई हाम्रो 30 दिन लाग्छ भने यो एक्स र बीलाई कति दिन लाग्छ भनेर भन्दैछ। यो हामीले एलसिएम लिएर हाम्रो 60 हुन्छ यो, र 2 3 जा 6, 3 2 जा 6, र 60लाई हामीले 3 + 2 या एफिसियन्सी आयो। यो एक दिन एक्सको एक दिनको एफिसियन्सी 3 हो र बीको एक दिनको एफिसियन्सी 2 हो, र टोटल वर्कलाई एफिसियन्सीले डिभाइड गर्नुपर्छ र टोटल एफिसियन्सी एक्स र बीको हुन्छ हाम्रो 5, र total work divided by efficiency हुन्छ हाम्रो नम्बर अफ डेज आउँछ, र हाम्रो 5ले डिभाइड गर्दाखेरि 12 आउँछ, र 12 डेज लाग्छ, 12 दिन लाग्छ एक्स र बीलाई सँगै काम गर्यो भने। र क्वेसन नम्बर 61 हेरौँ। अड शब्दलाई चिन्हित गर्नुहोस् भनेर भन्दैछ। टाइनी, बिग, ट्रिबल, स्मल, यहाँ सबै भनेको टाइनी, स्मल, ट्रिबल भनेको मतलब एकदम सानो बुझिन्छ र बिग भनेको हाम्रो ठुलो बुझिन्छ, र हाम्रो अड शब्द हुन्छ बिग। नेक्स्ट क्वेसन हेरौँ, क्वेसन नम्बर 62, एलपिजी सिलिन्डरमा कुन चाहिँ ग्यास पाइन्छ भनेर भन्दैछ। यहाँ हेरौँ, आइसोब्युटेन र प्रोपेन, ब्युटेन र आइसोब्युटेन, ब्युटेन र प्रोपेन र ब्युटेन र आइसोब्युटेन र प्रोपेन भनेको छ। र हाम्रो एलपिजी ग्यासमा कुन चाहिँ ग्यास पाइन्छ भन्दाखेरि हाम्रो ब्युटेन र प्रोपेन पाइन्छ। यो अर्ग्यानिक यो केमिस्ट्रीको यो क्लासमा यो हो। ब्युटेन भन्नाले हाम्रो चारवटा कार्बनले मेथ एथ, चारवटा कार्बनले बनेको हुन्छ, मेथ एथ प्रप र ब्युट, चारवटा कार्बनको सिङ्गल बोन्डलाई चाहिँ हाम्रो यो ब्युटेन भनिन्छ। यो अलिक अर्ग्यानिक केमिस्ट्रीमा पढाइन्छ। र तिनवटा कार्बन हो भने चाहिँ हाम्रो प्रोपेन भनिन्छ। मेथ एथ र प्रोप यो नामकरण हुन्छ यस्तो गरेर। यो चारवटा यहाँ चाहिँ हाम्रो हाइड्रोजनको बन्ड हुन्छ कार्बनसँग यो सबै यहाँ यहाँ यहाँ, र यो भयो प्रोपेन, यो भयो ब्युटेन, र यस्तो यो बन्डहरू बनिन्छ। यो यसलाई नै यो देखाइन्छ यसरी केमिस्ट्रीमा, र यसलाई नै यो पाइन्छ, यो ब्युटेन र प्रोपेन पाइन्छ एलपिजी ग्यासमा। र नेक्स्ट क्वेसनहरू, क्वेसन नम्बर 63, क्वेसन 63 मा दिएको छ प्रश्न चिन्हमा के आउँछ भनेर भन्छ। बिएमएक्स, बिएनडब्लु, एफओभी आउँदैछ। यहाँ हेरौँ, यहाँ बी को बी आउँदैछ, बिडिएफ, बी को बाद दुईटा वर्डको बी ई बी सी डी, डी को बाद इएफ आउँदैछ, यहाँ आउँदैछ एम, एम को बाद एन आउँदैछ, एउटाको बाद फेरि ओ आउँदैछ। तर यहाँ हेर्नुहोस् भी, यो भी डब्लु एक्स यहाँ चाहिँ उल्टा आउँदैछ। र यस्तो यहाँ कुन चाहिँ अप्सनमा छ भन्दाखेरि यो अप्सनमा हेरौँ, अप्सन नम्बर सीमा एच छ, एच को बादमा यहाँ सरी यहाँ बी छ, बी को बादमा सी डी ई एफ, यहाँ आउँछ अब डी एफ जी एच आउँछ, यहाँ एच आउनुपर्छ, एम एन ओ यहाँ हुन्छ पी, र यहाँ यु छ भने यु भी डब्लु एक्स हुन्छ। यहाँ त्यही लागि यहाँ अप्सन हुन्छ एच पी र यु हुन्छ। क्वेसन नम्बर 64 हेरौँ हामी। 64 मा दिएको छ प्रश्न चिन्हमा के आउँछ, नो सरी 64, 65 पढेँ मैले। 64 मा यदि पृथ्वीको वरिपरि वायुमण्डल नभएको भए कस्तो हुन्थ्यो भनेर भन्दैछ। धेरै तातो, धेरै थोरै तातो, थोरै चिसो र धेरै चिसो। र हाम्रो पृथ्वीको वरिपरि हाम्रो एटमोस्फियर हुन्छ, यो एटमोस्फियर नभएको भए के कस्तो हुन्थ्यो हाम्रो यो प्लानेट भनेर भन्दैछ। र यो एटमोस्फियर नभएको भए हाम्रो प्लानेट चाहिँ हिटलाई आउनु, हिट हामीले ट्र्याप गर्नु सक्थेन र हिट ट्र्याप गर्नु नसकेको कारणले गर्दाखेरि, किनभने एटमोस्फियरले हिट ट्र्याप गर्नुमा हेल्प हुन्छ र यो हिटलाई ट्र्याप गर्नु नसक्दा हाम्रो अर्थ, हाम्रो पृथ्वी धेरै चिसो हुन्थ्यो। र यो अप्सन हुन्छ option number D. Question number 65 हेरौँ, प्रश्न चिन्हमा के आउँछ भनेर भन्दैछ। 3F, 6G, 11I र 18L भनेर भन्दैछ। यो 3 को बाद 6, 6 को बाद 11 आउँदैछ। 3 र 6 को बिचमा के को ग्याप छ? 3 को ग्याप छ। 6 र 11 को बिचमा 5 को ग्याप छ र 11 र 18 को बिचमा 7 को ग्याप छ र 3 5 7 यहाँ अड नम्बरको छ त अब हुन्छ 9 को ग्याप हुनुपर्छ। 18 प्लस 9 हुन्छ हाम्रो 27। र नेक्स्ट हेरौँ एफ, एफ यहाँ यो र यो त अप्सन हुँदैन। अब एफजिएचआई यहाँ एकको ग्यापको बादमा दिएछ, यहाँ दुईको ग्यापमा जिएचआई, दुईको ग्यापमा आइजेकेएल, यहाँ तिनको ग्यापमा दिएको छ। अब यो हुन्छ चारको ग्यापमा एल, एलको बादमा चार, एलएमएनओपी त हुन्छ हाम्रो यहाँ 27P। र कुन चाहिँ अप्सनमा 27P छ भन्दा अप्सन नम्बर बीमा छ हाम्रो। र नेक्स्ट क्वेसन, क्वेसन नम्बर 66 हेरौँ। बौद्ध धर्म ग्रन्थ त्रिपिटक कुन लिपिमा लेखिएको थियो भनेर भन्दैछ। हिन्दी, पाली, संस्कृत र प्राकृत। र यो अप्सनमा हाम्रो हुन्छ सही उत्तर हाम्रो पाली ल्याङ्ग्वेजमा हुन्छ, पाली ल्याङ्ग्वेजमा लेखिएको थियो। र एक दुईवटा यो मैले बुद्धिस्ट काउन्सिलको बारेमा हेरौँ। फर्स्ट बुद्धिस्ट काउन्सिल हाम्रो, फर्स्ट बुद्धिस्ट काउन्सिल यहाँ लेखिदिन्छु म। फर्स्ट बुद्धिस्ट काउन्सिल हाम्रो भएको थियो राजगिरमा, राजगिरमा भएको थियो। यसको प्याट्रोनेज अजातशत्रुले गरेको थियो, हामीले अघि हेरिसकेछ। अजातशत्रु जो बिम्बिसारको छोरा थियो हर्यङ्का डाइनेस्टीमा। र यो महाकश्यप चाहिँ यसको लिडरसिप गरेको थियो, चेयरम्यानसिप भनौँ। अजातशत्रुले चाहिँ अब यसको व्यवस्था गरेको थियो, राजाको अन्डरमा प्याट्रोनाइज भएको थियो र लिडरसिप चाहिँ थियो यसको महाकश्यपको अन्डरमा, महाकश्यपको अन्डरमा। र सेकेन्ड बुद्धिस्ट काउन्सिल हाम्रो थियो वैशालीमा, वैशालीमा थियो। यो हाम्रो कसको टाइममा भएको थियो भन्दाखेरि काल अशोकको टाइममा, काल अशोकाको टाइममा थियो। र यसको चेयरम्यानसिप गरेको थियो हाम्रो सभाकामीले, SABAKAMI, सभाकामीले। र थर्ड बुद्धिस्ट काउन्सिल हाम्रो कहाँ भएको थियो भन्दाखेरि पाटलिपुत्र, यानि अहिलेको प्रेजेन्ट डे पटनामा, पाटलिपुत्रमा भएको थियो। र यसको प्याट्रोनेज कसले, कुन चाहिँ राजाले गरेको थियो भन्दा अशोकाले गरेको थियो। यो एकदमै इम्पोर्टेन्ट छ, यो पनि अशोकाले गरेको थियो। र यसको चेयरम्यानसिप कसले गरेको थियो भन्दाखेरि मोगालीपुत्र तिस्सा, MOGGALIPUTTA TISSA, Moggaliputta तिस्साले गरेको थियो। र फोर्थ र लास्ट बुद्धिस्ट काउन्सिल हाम्रो कहाँ भएको थियो भन्दाखेरि कुन्दलवन कश्मीरमा भएको थियो, कश्मीरमा भएको थियो। र कुन चाहिँ राजाले पेट्रोनेज गरेको थियो भन्दाखेरि कनिष्कले गरेको थियो, कनिष्कले गरेको थियो। र यो कनिष्क कुन चाहिँ उयसको डाइनेस्टीको थियो भन्दाखेरि कुषाण डाइनेस्टीको थियो यो। र यसको चेयरम्यानसिप कसले गरेको थियो भन्दाखेरि वासुमित्रले गरेको थियो। र यो यसलाई याद गर्ने पनि ट्रिकहरू छ, यो कुन चाहिँ राजाको हो भनेर एकेएके भनेर याद गर्न सक्छ तपाईँले, एकेएके भनेर, एके अजातशत्रु, कालाशोका, अशोका र हाम्रो कनिष्का, यो एकेएके भनेर याद गर्न सक्छ। र यसको पनि एउटा ट्रिक छ, एमएसएमबी, महाकश्यप, सभाकामी, मोगलीपुत्र तिस्स, वासुमित्र, यसरी याद गर्न सक्छ तपाईँहरूले। र फर्स्ट बुद्धिस्ट काउन्सिलमा हाम्रो सुत्त पिटिका, बुद्धिस्टको त्रिपिटकमा तिनवटा ग्रन्थहरू छ, सुत्त पिटिका, विनय पिटिका र अभिधम्म पिटिका। र सुत्त पिटिका र विनय पिटिका चाहिँ फर्स्ट बुद्धिस्ट काउन्सिलमा कम्पाइल भएको थियो। र थर्ड बुद्धिस्ट काउन्सिलमा चाहिँ हाम्रो अभिधम्म पिटिका चाहिँ हाम्रो थर्ड बुद्धिस्ट काउन्सिलमा कम्पाइल भएको थियो। र हाम्रो नेक्स्ट क्वेसन हेरौँ, कुन अङ्ग स्नायु प्रणाली नर्भस सिस्टमद्वारा नियन्त्रित हुँदैन भनेर भन्दैछ। स्नायु प्रणाली नर्भस सिस्टमद्वारा नियन्त्रित हुँदैन भनेर भन्दैछ। यहाँ लेख्छ ग्ल्यान्ड्स, हार्ट, I, युटेरसहरू भन्दैछ। र यहाँहरूमा अप्सन हाम्रो करेक्ट एन्सर हुन्छ हाम्रो युटेरस। र यो तिनटै हाम्रो अटोमेटिक नर्भस सिस्टममा हामीले यो कन्ट्रोल हुन्छ। र युटेरस चाहिँ हाम्रो केले कन्ट्रोल हुन्छ भन्दाखेरि हाम्रो कन्ट्रोल बाई हाम्रो हर्मोन्सले कन्ट्रोल हुन्छ, कुनै नर्भस सिस्टमको यसले कन्ट्रोल होइन, हर्मोन्सले कन्ट्रोल हुन्छ, कन्ट्रोल बाई हर्मोन्सले हुन्छ। यो कुन चाहिँ हर्मोन भन्दाखेरि अक्सिटोसिन भन्दा हुन्छ। या हर्मोन्स यतिसम्म हेर्नुहोस् हर्मोन्स। र नेक्स्ट क्वेसन हेरौँ 68, कुनै दुई पूर्ण राशि लघु लसगु यानि एलसिएम र गसगु यानि एचसिएफ क्रमशः 315 र 7 छ भने यदि एउटा सङ्ख्या 35 हो भने अर्को सङ्ख्या कति हो भनेर भन्दैछ। हामीलाई एलसिएम र एचसिएफ को क्वेसनमा यो क्वेसनहरू धेरै रिपिटेड आउँछ। यो क्वेसन एउटा मोस्ट रिपिटेड क्वेसन हो। यो क्वेसन इजी पनि छ। एलसिएम एचसिएफ र कुनै एउटा नम्बर दिएको छ भने हामीले के गर्नुपर्छ भन्दाखेरि LCM into HCF equals to first number into second number हुन्छ। र यहाँ हामीलाई एलसिएम दिएको छ 315 र हाम्रो एचसिएफ दिएको छ 7 र फर्स्ट नम्बर हुन्छ हाम्रो 35 र सेकेन्ड नम्बर हाम्रो कति हो भनेर भन्दैछ। एक्स लेखौँ यहाँ हामीले काटिन्छ 7 5 जा 35 र 5 ले काटिन्छ 5 6 जा 30, 5 3 जा 15 र हाम्रो एन्सर हुन्छ 63। र क्वेसन नम्बर 69 हेरौँ हामी। कुनै रुपियाँ एक्स 1/7 भाग पार्ट वृद्धि 40 रुपियाँ हुनेछ भने मोट धनराशि कति थियो भनेर भन्दैछ। कुनै एउटा रुपियाँको 1/7 बढ्दैछ, सपोज एक्स थियो भने 1/7 अफ एक्स बढ्दैछ भन्दैछ। 1/7 अफ एक्स बढ्दैछ भने बढेर यसको कति हुन्छ भन्दैछ, यहाँ 40 रुपियाँ भनेर भन्दैछ। कुनै एउटा रुपियाँको 1/7 भाग वृद्धि भएर 40 रुपियाँ हुनेछ भन्दैछ। एक्सको प्लस 1/x, एक्सको 1/x बढेछ भने हाम्रो 40 रुपियाँ हुनेछ भन्दाखेरि हाम्रो मूल मेट कति थियो भनेर भन्दैछ। यहाँ हामीले लेख्न सक्छ 7 into 1 7 plus 1 8x divided by 7 equals to 40 हुन्छ र एक्सको भ्यालु हाम्रो कति हुन्छ 8 इन्टु 5 जा 40 र 7 5 जा 30, एक्सको भ्यालु हाम्रो हुन्छ 35 रुपिज हुन्छ र यसको एन्सर हुन्छ क्वेसन अप्सन नम्बर बी। र त्यसै गरी हामी क्वेसन नम्बर 70 हेरौँ। पश्चिम बङ्गालको राज्य पशु स्टेट एनिमल के हो भनेर भन्दैछन्। यहाँ अप्सन दिएको छ र यो अप्सनहरूमा सिधै एन्सर हेरौँ। पश्चिम बङ्गालको स्टेट एनिमल हो हाम्रो फिसिङ क्याट, फिसिङ क्याट हाम्रो स्टेट एनिमल हो। र अरू पनि हामी यहाँ हेरौँ, स्टेट बर्ड हाम्रो हुन्छ white throated kingfisher, state tree हुन्छ चैतन, स्टेट फ्लावर हुन्छ सेफाली र स्टेट एनिमल हुन्छ हाम्रो फिसिङ क्याट हुन्छ।
र I hope तपाईहरुलाई आजको भिडियो पनि इन्फर्मेटिभ र हेल्पफुल भयो होला। र यदि यो भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस् होला र आफ्नो साथीहरूलाई पनि भन्नुहोस् होला जो यस्तै वेस्ट बेङ्गल रिलेटेड इक्जाम्सहरू प्रिपेरेसन गर्नुहुँदैछ। र आजको लागि यति नै थियो। Thank you.